सबै जवान जवानीहरूको एउटा रहर हुन्छ। अब कुन प्रकारले मलाई असाध्य रहर लाग्यो त्यो समय म आर्मीमा भर्ना हुने असाध्य रहर भएको थियो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला। म लगायत हाम्रो इन्टायर टिम हामी सबै आराम कुशलै छौँ। आजको वचनको शीर्षक रहेको छ उहाँको चाल, सृष्टिकर्ता परमेश्वर मसीह येशूको चाल। यसको अर्थ उहाँको चाल। यहाँ यस प्रकारले यशायाह अगमवक्ता मार्फत पवित्र आत्मा परमेश्वर यसरी बोल्नुभयो, किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरो चाल होइनन्। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ त्यसरी नै फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। 11 पदमा चाहिँ त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्केर आउने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ भनिकन मैले 11 पद पनि जोडेर पढिदिएँ। यहाँ यसरी बताइएको छ, प्रभु येशूको विचार र हाम्रो विचार एउटै हुन सक्दैन, आकाश र जमिन जतिकै फरक छ र उहाँको गराई, उहाँको चाल र हाम्रो चालमा पनि फरक छ भनिकन बाइबलले यो स्पष्ट बताएको छ। उदाहरणको लागि हामीले जसरी प्रस्थानको पुस्तकमा मोसाले इजरायलीहरूलाई दासत्वबाट छुटाउने उहाँको इच्छा थियो र उहाँको गराइमा चाहिँ शरीरको लडाइँबाट उहाँले छुटाउने विचार गर्नुभयो र त्यो उद्देश्य राखेर उहाँले आफ्नो चाल मार्फत इजरायलीहरूलाई छुटाउने पक्षमा जानु हुँदाखेरि एकजना मिश्रीलाई मार्नुभयो। उहाँ देशद्रोही जस्तो हुनुभयो, त्यही देश छोडेर, मिश्र देश छोडेर भाग्न पर्यो। राजाको नाति जस्तो भएर उहाँ त्यहाँ बढ्नु भएको थियो, हुर्किनु भएको थियो र पछि गएर विदेशको भूमिमा ससुराको भेडा गोठाला भएर उहाँ 40 वर्ष जस्तो जिउनु पर्यो। अब त्यो पछि एउटा पोथ्रा जल्यो। उहाँले भेडा चराइरहेको समयमा जङ्गलभित्र एउटा पोथ्रा जल्यो। पोथ्रा जलेपछि त्यो पोथ्राबाट ए मोसा, ए मोसा, तिमी उभिएको भूमि पवित्र छ, तिमीले लगाएको जुत्ता फुकाल भन्ने चाहिँ आवाज आयो। र त्यो पछि परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो कि अब जाऊ मिश्रमा, तिमीलाई म पठाउँदैछु र तिम्रा जातिहरूलाई त्यहाँबाट दासत्वबाट छुटाएर ल्याऊ भनेर परमेश्वरको चालको कुराहरू उहाँले गर्न सुरु गर्नुभयो। र यहाँ मोसाले अर्कै प्रकारले, अर्कै तरिकाले उहाँले इजरायलीहरूलाई छुटकारा दिन चाहनु भएको थियो, त्यहीलाई छुटकारा सम्झिनु भएको थियो उहाँको ज्ञान, उहाँको बुद्धि, उहाँको चाल मार्फत। तर परमप्रभु परमेश्वरको तरिका बेग्लै थियो, परमप्रभु परमेश्वरको विचार बेग्लै थियो। र यहाँ परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो, तेरो हातमा के छ? लट्ठी। तँसँग भएको त्यो सिपलाई नै म चलाएर इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिएर ल्याएर आउनेछु भनेर चाहिँ भन्नुभयो। नभन्दै लामो घटनालाई छोटकरी भन्दाखेरि त्यस्तो नै भयो। त्यहाँबाट अब कसरी जाने? पछाडि इजरायली बडे बडे सेनाहरूले खेदिरहेको छन्, यो तरवार भालाहरूसहित, हतियारसहित। अगाडि लाल समुद्र छ, आफू र यो समुदाय छुटकारा दिएर ल्याएको समुदाय चेप्टिएको अवस्था छ। त्यो अवस्थामा पनि तेरो हातमा के छ? लाल समुद्रतर्फ उठा भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभयो। उहाँले उठाउनुभयो र लाल समुद्र दुई फ्याक भयो।
र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँको तरिका बेग्लै हो, हाम्रो तरिका बेग्लै छ। मोसाले सम्झिनु भयो होला, यो त समुद्र हो, यसमा त हामी हिँडेर पौडी खेलेर पनि पार गर्न सक्दैनौँ र पुल बनाएर जाने क्रममा पनि यो पनि सम्भव छैन र यो त असम्भव हो भन्ने मानिसको चालमा मोसाले त्यो सम्झिनु भयो होला। तर परमेश्वरको चालमा त त्यहाँ उहाँले पानीलाई दुई फ्याक बनाइदिनु भयो। मोसा लगायत इजरायली समुदाय सुक्खा जमिनमा हिँडेर गए। जो मिश्री सेनाहरू उहाँहरूलाई खेद्दै आउने सेनाहरूलाई चाहिँ बगाएर सबैलाई मारिदियो। परमेश्वरको चाल फरक छ, हाम्रो चाल फरक छ प्रियहरू। र हामी पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म उहाँको चालमा फरक चालहरू हामी देख्दछौँ। यहाँ याकुबका 12 जना छोराहरू थिए। 12 जना छोराहरूमा यी बेग्लै चालका छोराहरू थिए, तर योसेफमा फरक चाल थियो। योसेफको चाल चाहिँ त्यो साँगुरो बाटोबाट जिन्दगी लिएर जाने त्यो चाल थियो। उहाँ सत्य हुने र सत्यबाट नै जिन्दगी जिउने। उहाँले सत्य, परमेश्वरको सत्य चाल, जसरी प्रभु येशूले यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदमा परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यताबाट आराधना गर्नुपर्छ भनेर चाहिँ उहाँले परमेश्वरको परिभाषा प्रभु येशूले यो प्रकारले दिनुभयो। र याकुबका 12 जना छोराहरूमध्ये एक छोरा योसेफले चाहिँ सत्यको चाल लिनुभयो। म सत्य बोल्छु, सत्य चल्छु, सत्य प्रकारले म आत्मा र सत्यताबाट अदृश्य परमेश्वरको सेवा गर्छु भनेर चाहिँ त्यो प्रकारले उहाँले त्यो चालमा लिएर जानुभयो। त्यो चाल लिएर जानु बित्तिकै उहाँले आफ्नो शारीरिक बुवाको मन जित्नुभयो, एउटा बुटे लबेदा कोट पाउनुभयो। त्यो पछि उहाँले स्वर्गीय पिताको मन जित्नुभयो, उहाँले दुईटा सपना पाउनुभयो। त्यो पछि गएर त्यो सपना पुरा पनि भयो र उहाँ मिश्र देशको गभर्नर यानि प्रधानमन्त्री बन्नुभयो। र परमेश्वरको चाल हाम्रो चाल होइन र उहाँको गराइ हाम्रो गराइ होइन। म सानै छँदा 14-15 वर्षको उमेर होला, त्यो अवस्थामा मेरो दुईटा बङ्गाराहरू, माथिल्लोपट्टिको बङ्गारा किरा लागेर त्यसरी फुकालेर फ्याँक्न पर्यो। म बेलुका बेलुका रुन्थेँ र त्यो प्रकारको अवस्था मेरो थियो। र पछि गएर त्यहाँ कसैले मलाई सल्लाह दिनुभयो, हिङ त्यसरी हालेको खण्डमा चाहिँ दाँत मकिन्छ, त्यस पछाडि फुकाल्न सजिलो हुन्छ, चोटिएर जान्छ भनेर चाहिँ भन्नुभयो। हिङ त्यसरी खाँदेर सुत्न थालेँ, नभन्दै दाँत मकिन थाल्दो रहेछ। त्यो पछि भारतको सिलिगुडीमा गएर दाँत दुइटै फुकालेँ। दाँत दुइटै फुकालेँ र म त्यहाँ नक्कली दाँत हालेँ र त्यही प्रकारको भयो। तर मेरो मनमा चाहिँ सबै जवान जवानीहरूको एउटा रहर हुन्छ। अब कुन प्रकारले मलाई असाध्य रहर लाग्यो त्यो समय, म आर्मीमा भर्ना हुने असाध्य रहर भएको थियो। र त्यस अवस्थामा म जो धरानको हात्तीसारमा साइन्स कलेजमा पढ्दै गर्दाखेरि तलतिर ब्रिटिसहरूको घोपा क्याम्प भनेर चाहिँ थियो, त्यहाँबाट भर्ना गर्ने चलन थियो। र जसरी मेरो जातिका मानिसहरूलाई राइफलम्यान आदि इत्यादिमा भर्ना गर्दैनथिए, तर यो क्लर्कहरूमा चाहिँ सबै जातिहरूबाट लिँदथ्यो। त्यो भएको कारणले गर्दाखेरि त्यतिखेर एसएलसी पास सेकेन्ड डिभिजनसम्मलाई चाहिँ भर्ना गरिन्थ्यो। मेरो योग्यता त्यो क्षेत्रमा पनि पुगेको थियो र म त्यो समयमा स्पोर्ट्समा खेल्ने, फुटबल खेलाडी, साथै कुद्ने आदि इत्यादि भएकोले गर्दाखेरि जो भर्नाको लागि त्यहाँ कुदाइहरू लगायत अरू सबै एक्सर्साइजहरू गरियो, त्यसमा मैले पास गरिहालेँ। त्यो हुँदाहुँदा मेडिकलमा जब दाँतको कुरा आयो, मेरो साथीकै काका चाहिँ त्यहाँको डेन्टिस्ट जस्तो हुनुहुँदो रहेछ, दाँत चेक गरेर भर्ना लिने, लिङदेन थर गरेको हुनुहुन्थ्यो। मेरो साथी उहाँको भतिज पनि हामीसँगै माथि हात्तीसार कलेजमै पढ्थ्यौँ। र त्यसो गर्दाखेरि मलाई गर्नु भनेर भन्नुभयो। अब त्यो नक्कली दाँत लगाएको थिएँ, यस्तो मान्छेको खुस्केको त छैन होला भन्ने जस्तो पनि लाग्यो होला, मलाई पास गराइदिइहाल्नुभयो। त्यो हुँदा हुँदा पछि लास्ट फाइनल जो उहाँहरूको ऊ हुँदो रहेछ, त्यसमा चाहिँ गोराहरू नै आएर चाहिँ चेक गर्नु हुँदो रहेछ। त्यस समयमा मेरो दाँत नक्कली पाइयो, मलाई निकालियो र म धेरै दुखित भएँ। कारण मेरो उद्देश्य चाहिँ आर्मीमा जाने थियो। त्यो पनि आर्मी पनि ब्रिटिस आर्मी नेपालमा धेरै नै इज्जतिलो यो सेवा मानिन्छ। त्यसले गर्दाखेरि ब्रिटिस आर्मीमा नै त्यो क्लर्कमा भर्ना हुन पाएँ भनेर चाहिँ म त साह्रै खुसी भएको थिएँ। र यो दाँत चाहिँ ठुलो अभिशापको कुरा रहेछ, कस्तो खराब यो मेरो दाँतले गर्दा मेरो जिन्दगी बर्बाद पार्यो भनेर चाहिँ यो ठाउँमा हातहरू आउँदा, सोचहरू आउँदा नै बडो दिगदार मलाई लाग्दथ्यो। तर पछि गएर जब मैले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर चिनेँ र प्रभु येशूको सुसमाचार प्रचार गर्नु चाहिँ जिन्दगीको ठुलो महत्त्व रहस्य रहेछ, ठुलो कर्तव्य रहेछ, यो एउटै जीवन मात्रै रहेछ धरतीमा भन्ने मैले बुझेँ। ती ती कुराहरू भए पछाडि त मलाई यस्तो लाग्यो, यो जुन चाहिँ टाढो रहेको नभेटेको अङ्गुर चाहिँ तितो छ भनेर चाहिँ अमिलो छ भनेर भन्न खोजिएको प्रकारको कुरा होइन। यो मैले बाइबलबाट र मलाई हृदयमा टोटल 100% लागेको सत्यता बताउँदै गरेको हो। म त्यतिखेर त्यहाँ ब्रिटिस आर्मीमा लागेर म हङकङमा गएको थिएँ भने म हृदयबाट घमण्डी मान्छे थिएँ। मैले कहिले पनि प्रभु येशूलाई चिन्न सक्दैन थिएँ जस्तो मलाई लाग्छ। र प्रभु येशूलाई म चिन्न सक्दैन थिएँ र प्रभु येशूलाई नचिनेको भएदेखि म अनन्त नाशमा जाने थिएँ। र यहाँ परमेश्वरको चाल चाहिँ यो दाँतमा किरा लाग्न दिनुहुने र दाँत फुकाल्न दिनुहुने र मलाई त्यो जिन्दगीमा मलाई अनन्त जीवनको बाधा हुने कुरा पहिला नै बनाइदिनु भएर उहाँको चालमा त्यो हालिदिनु भएर मलाई अनन्त जीवनको लागि तयार गरिदिनु भएको मैले महसुस गरेँ अन्तिममा। र अहिले जब जब मेरो हात यहाँ पुग्छ, जब जब म यो दाँतलाई सम्झिन्छु, यो चाहिँ आशिषित दाँत जसले मेरो जिन्दगीलाई तय गर्यो, मैले जिन्दगीको उद्देश्य मैले बुझेँ, मलाई अनन्त जीवनमा लाने यो दाँत भनेर चाहिँ म यसरी लिन्छु। र उहाँको तरिका हाम्रो तरिका होइन रहेछ र उहाँको गराइ हाम्रो गराइ होइन भन्ने कुरा मलाई यो दाँत मार्फत पनि मैले बुझ्दछु। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।